यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने तपाईले छोरीलाई हाम्रो यो फ्रेममा देख्नुभएको छ। छोरीका आँखाभरि आँसु छन्, ती आँसु पनि तपाईलाई देखाउन चाहनुहुन्न, तपाईलाई मुस्कान देखाउनु भएको थियो। फर्किनुहोस्, हामी यही अनुरोध गर्न चाहन्छौँ।
दर्शकहरू, यो बहिनीका बाबा विगत 15 वर्षदेखि भारतमा लुकेर बसेका छन्, तर नेपालमा आउँदैनन्। यिनकी बहिनी पनि छन्। बाबा भारत जाँदा यिनी 1.5 वर्षकी मात्रै थिइन् भने बहिनी आमाको गर्भमै थिइन्। छोरी जवान भइसक्दा पनि बाबा फर्केर अहिलेसम्म आएका छैनन् भने बाबा नफर्केपछि आमाले पनि अर्कै घरबार गरेर गएकी थिइन्।
जम्मा भत्ता दिन्छन् 8,000, त्यसैले लेखाउनु पढाउन पनि पुग्दैन।
हजुर,
दुःखै छ पढाउनु त जम्मा स्कुलमा के के भन्छन्, के के चाहिएको पुर्याउनु पर्ने के
हजुर।
अहिले यी दुई बहिनी 68 वर्षकी वृद्ध हजुरआमाको काखमा छन्। नफर्कने बाबाको बाटो त हेर्दैछन्, तर उनका बाबा फर्कने छाँट अहिलेसम्म पनि छैन। आज हामी निकै मन छुने भिडियो तपाईहरु माझमा लिएर आएका छौँ। भिडियो पुरा हेरेर नानीका बाबासम्म पुर्याउन एक सेयर अवश्य गरिदिनु होला।
साह्रै कुरा गरे आउँछ।
दर्शकहरू, पहिलो सन्तान, परिवार, छर छिमेकी सबै तपाईँको प्रतीक्षामा हुनुहुन्छ। यो भिडियो हेरेर बाबा फर्किनु भयो भने त धेरै खुसी हुन्छ होला नि त नानी त, होइन? होइन नानी? कति वर्षको भयो नानी अहिले? 16.5?
यो 14 वर्ष भइसक्यो।
बाबालाई माया भएन होला होइन?
अब घरमा हुँदा त माया गर्थ्यो त।
तर मनमा त छ नि त, जति मेरो पनि बाबा भइदिएको भए, यहीँ नजिकै भइदिएको भए आइदिइराख्ने भए होइन? को जाँदैन र परदेश होइन?
भन्छन् तेरो बाउ छैन भन्छन्, आमा छैन भन्छन्।
हो नि,
त्यही भएर ओके महिना भित्र आउँछ पनि भने
आउँछ भन्छ हेराउनेले,
आउँछ भन्छ। कहिले कसैले भन्छन् आउन खोज्न जानुपर्छ भन्छन्।
बोल्नै सकेनन् त के छ। अनि नानीको आमा चाहिँ
आमा बिहा गरेको त अमरतिर।
छोडेर जानुभयो आमाले।
के हो नि त अब।
दर्शकहरू, हामी यति बेला नवलपुर जिल्लाको होप्सीकोट गाउँपालिका वडा नम्बर 2 को कोलिया भन्ने ठाउँमा आएका छौँ र एकजना 68 वर्षको आमा आफ्नो छोराको फोटो हातमा लिएर लामो समय भयो घर छोडेर गएको, तर अहिलेसम्म पनि छोरा फर्केर आएन। छोराकै यादमा म सम्झनामा तडपिरहेको छु, रोइरहेको छु। छोरा फर्केर आओस् भन्ने चाहना राख्दै हामीले उठाइरहेका विषयहरूमा कहीँ कतैबाट सायद सुन्नुभएको थियो होला। यसरी सार्वजनिक गरिसकेपछि हराएका मान्छे भेटिन सक्छन् भन्ने सोचसहित हामीसँग आमाले अनुरोध गरिसकेपछि हामी आज यहाँ आएका छौँ र के रहेछ वास्तविकता सबै बुझ्ने प्रयास गरेका छौँ। उहाँको दुई बहिनी छोरीहरू पनि हुनुहुँदो रहेछ। उहाँको श्रीमती कहाँ हुनुहुन्छ अथवा नानीहरूको आमा कहाँ हुनुहुन्छ, सँगसँगै धेरै कुराहरू गर्नेछौँ। नानीहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। नानी त सानो 1-1.5 वर्षको मात्रै थिइन् रे। बाबाले छोडेर जाँदै गर्दाखेरि नजानुहोस् भनेर धेरै बिलाउन पनि गरेकी थिइन् रे। अब यी सबै कुराहरू गर्छौँ। सँगसँगै हराइरहनु भएको जो दाई हुनुहुन्छ उहाँलाई नेपाल फर्कन अथवा घर फर्कनको लागि अनुरोध गर्छौँ। उहाँ सम्भवतः भारततर्फ हुनुहुन्छ भन्ने शङ्का छँदैछ र पहिला पनि हराउनु भएको रहेछ, आउनुभएको रहेछ, बिहे गरिदिनु भएको रहेछ, अनि बच्चा पनि हुनुभयो, त्यसपछि फेरि जानुभयो, त्यसपछि केही समयपछि आउनुभयो, बाबा बित्नु भएको रहेछ।
त्यति बेला आउनुभएको रहेछ र फेरि सानो नानी जन्मनु भयो, जन्मनु पनि भएन। यी धेरै कुराहरू छन्। म अब आमासँगै कुराकानी गर्छु। फोटो अलि तल राख्नु होला अनि हामी कुराकानी गरौँ अनि नानीसँग पनि कुराकानी गर्छौँ है। आमाको नाम के हो नि?
टुकीसरा।
टुकीसरा। अलि चर्को बोल्नु होला है। यो हजुर, यो फोटो चाहिँ एउटा हातमा तलै राख्दा हुन्छ।
टुकीसरा।
अब 68 वर्षको हुनुभयो
यो साउनमा 68 वर्ष ठ्याक्कै पुग्छ।
अब पुग्नुहुन्छ। अनि हराउनु भएको छोराको नाम चाहिँ?
हराउनु भए त्यसको छोरो, त्यसको नाम अब राजु विक भन्छ क्या।
ए
अब इन्डियामा राजु थापा भन्दो रहेछ कि हामीले राजु विक भन्यो,
ए ल ठिक छ।
राजु विकै भन्यो।
अनि हराएको चाहिँ कति भयो?
यो देशले 14 वर्ष लाग्यो कि।
14 वर्षदेखि घर फर्केर आउनुभएको छैन। पहिला चाहिँ कति समय हराउनु भएको थियो? पहिला नै हराउनु भएको रहेछ नि।
पहिला त आउँथ्यो 2-3 वर्ष, 2-3 वर्ष।
ए 2-3 वर्ष आउनुहुन्थ्यो।
बाउ मर्दाखेरि क्रिया गर्नु चाहिँ मामाहरूले खोजेर ल्याइदिएको।
ए हराउनु भएकै थियो।
हराएको हुनाले इन्डिया बस्ने नआउने कि घर।
इन्डिया कुन ठाउँमा बस्नुहुन्थ्यो धेरै?
राजस्थान।
राजस्थान। भनेपछि अहिले पनि त्यतै हुनुहुन्छ होला।
अहिले त कता छ खै, पहिला पहिला पानीपततिर आउँथ्यो अरे,
के भन्नुहुन्छ त्यसरी हराइराख्दाखेरि घरै आउन नखोज्दै गर्दाखेरि के विवाहबारी गरेर उतै बसेको जस्तो केही खबरहरू?
बिहा गरेको भन्थ्यो कि।
ए
भन्नु त रक्सी खाने कि बेसी रक्सी खाएर त्यसरी एक दिन कमाउने त्यहाँबाट रक्सी खाने हिँड्ने गर्ने हो कि
अँ बिहे गरेको त्यो त एउटा बानी भयो, तर बिहे नै गरेको भनिसकेपछि उतै अब होइन सबै सेटअप भएर बसेको पनि हुन सक्यो।
होला, त्यही त होला।
त्यसपछि तपाईँहरूले यहाँ आइसकेपछि बिहे गरिदिनु भयो
मेरो भाइको बहिनीको छोराछोरी भयो, मेरो बिहा नगरिदिने बाबाले गर्दैन भने पर्खेको भन्दै रुँदै गरेको, त्यति गरेपछि बिहा गरिदिनै पऱ्यो।
पर्यो।
गरिदिएर बस्ला घर यताउता घर परिवार हेर्ला भनेको झन् बिहा गरेर झन् फेरि पाल्नु पऱ्यो, छोरछोरी पाल्नु पऱ्यो, स्वास्नी पाल्नु पऱ्यो, म जान्छु इन्डियामा भन्दै कराउँदै गर्दा गर्दा भाडा खोजेर पठाइदियो, त्यहाँबाट भन्दै भयो। त्यस्तो पनि के हो के विचार मान्छेहरूको।
अनि बाबा बित्दाखेरि आउनुभयो, खोजेर ल्याउनु भयो?
त्यो बाबा बित्दा आयो खोजेर पछि हो कि त्यो फेरि सानो छोरी घरमा छ।
खोजेर ल्याएको होइन, हामीसँग हुनुहुन्थ्यो अनि हामीले पठाइदिएको हो कि भाडा हालेर।
ए हजुरलाई उहाँ थाहा थियो उहाँको बारेमा? थोरै एकछिन पछि कुरा गरौँला त्यो विषयमा है। तपाईँलाई केही थाहा हुनसक्छ नि त, त्यहाँ लोकेसनहरूको कुराहरू हुन्छ, त्यहाँ अरू दर्शकहरूले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ र अलिकति केही मेलोमेसो आउन सक्छ।
म त अब इन्डिया गएको भए नि मलाई थाहा।
थोरै कुरा गर्छु हजुरसँग एकछिनपछि। अहिले चाहिँ हजुरसँगै कुरा गर्छु। अनि त्यसपछि हराएको 14 वर्ष भयो अहिले।
14 वर्ष यो जेठले 14 वर्ष लाग्यो क्या, लाग्यो कि पुग्यो पनि
फोन मान्छे त हराउनु हराउनु फोन सोन यताउता चिठी पत्र केही पनि छैन।
केही छैन। हेराउँदा छ भन्छन्, मरे छैन भन्छन्, फेरि
याद त आउँछ जति नि,
आउँछ भयो छोरा किन आउनु,
सन्तान हो नि आफ्नो होइन,
पहिलो सन्तान भन्नु न अरे,
पहिलो सन्तान।
साह्रै कुरा गरे आउँछ।
दर्शकहरू, पहिलो सन्तान भनिहाल्नुभयो आमाले, फुसफुस नगर भनिहाल्नुभयो, आफ्नो सन्तान हो, आफ्नो भन्दा पनि धेरै माया हुन्छ सन्तानको आमाहरूलाई। आज यो 68 वर्षको उमेरमा आफ्ना छोरा नातिहरूको काखमा हाँस्दै रमाउँदै गर्नुपर्ने यो उमेरमा छोरा कहाँ होला भनेर एउटा कल्पनामा मात्रै डुब्नु बाहेक अरू केही पनि छैन। त्यस्तो नराम्रो त सोच्नु भएको छैन,
खै नराम्रो के छ,
हुनुहुन्छ भन्ने त छँदैछ नि होइन मनमा त?
हेराएँ दुई तिन ठाउँ हेराउँदा छ भन्छन् के अरे।
हजुर,
अहिले पनि सेन्टरमा हेराएको 6 महिनाभित्र आउँछ भनेर पनि भने
आउँछ भन्छ हेराउनेले।
आउँछ भन्छ, कहिले कसैले भन्छन् आउन खोज्न जानुपर्छ भन्छन्,
खोज्न चाहिँ कहाँ जाने त है?
कहाँ जाने खोज्नु।
अब यो एउटा माध्यम हो, अब हाम्रो धेरै दर्शकहरूसम्म यो पुग्छ। पुगिसकेपछि उहाँहरूले कहीँ देख्नुभयो, अझ हामी शङ्का गर्ने ठाउँ त भारतै भयो, इन्डिया भयो, इन्डियाको पनि राजस्थान भयो, राजस्थानको पनि कुन ठाउँमा भन्ने कुरा नि हुन्छ होइन। राजस्थान भनेको पनि ठुलो एरिया हो होइन। यहाँ दिदी हुनुहुन्छ, उहाँसँग थोरै त्यहाँको उहाँ पहिला बस्ने लोकेसनको बारेमा कुरा गरिसकेपछि त्यहाँ वरपर कसैले हेर्नुभयो भने र राजु थापा भनेर उहाँ नाम आफ्नो गर्नुभएको छ र हामीले फोटोमा देखाइरहेको थोरै उठाउनु त आमा। फोटोमा देखाइरहेको उहाँलाई कहीँ कतै देख्नुभयो भने अहिले त अलिकति रूप रङ्ग चेन्ज पनि भयो होला 14 वर्ष भनिसकेपछि होइन, त्यही पनि चिनिन्छ नि मान्छे त होइन।
भयो, बुढो पनि भयो।
हामीलाई खबर गरिदिनु होला, बाँकी कुरा त्यसपछिको छँदैछन्। अथवा राजु दाईले आफै यो भिडियो देख्नुभयो, आमालाई देख्नुभयो, छोरीलाई देख्नुभयो भने आफै फर्केर आफ्नो गाउँ आउनुहोला। त्यसपछिको कुरा त आफ्नो ठाउँमा छँदैछ है। नानी चाहिँ कत्रो थिइन् छोडेर जाँदै गर्दाखेरि?
यो अब पुसमा 1 वर्षको भएर पुसमा फागुन चैत वैशाख जेठ 6 महिनाको 1.5 वर्षको थियो।
जेठमा हो क्या केटाकेटी।
अनुजविका कतिमा पढ्दैछ नि अहिले?
9मा।
9मा पढ्दैछ। अनि 1.5 वर्षको मात्रै थियो अरे बाबाले अब यहाँ घर छोडेर जाँदै गर्दाखेरि। मैले सुनेको तिमी त धेरै रोएको थियो अरे नजानुस् भनेर पनि भन्नुहुन्छ अहिले? होइन, हजुरआमाहरूले भन्नुहुन्छ होला नि त, तिमीले यस्तो गरेको थिइस् त्यति बेला भनेर। तिमीलाई त थाहा छैन।
या के राख्थ्यो
अनि
डाँचो
बहिनी पनि हुनुहुन्छ?
बहिनी त्यो
बहिनी खेतमा जानुभएको रहेछ अहिले र हामीसँग बोल्न पनि खास मान्नु भएन, उहाँलाई त थाहै छैन भन्ने कुरा बुझ्यौँ।
मन्दिरमा नि
जब कि त्यति बेला जति बेला उहाँले अन्तिममा छोडेर यहाँबाट जानुभयो,
निज मारेका हुन् क्या केटाकेटीले।
त्यसपछि निस्किँदै गर्दाखेरि नानी 1.5 वर्षको थिइन् भने अब सानो बहिनीको चाहिँ बहिनी चाहिँ गर्भमै थिइन् भन्ने कुरा बुझ्यौँ।
जन्मिनै थियो गर्भमा।
र अहिले बाबाको विषयमा कुराकानी गर्दै गर्दाखेरि अब उहाँ बहिनीलाई थाहै छैन होइन, थाहै छैन। पक्कै पनि बाबासम्म यो भिडियो त पुग्छ, मलाई एकदमै विश्वास छ, पुग्छ। अब यो भिडियो अहिले त्यो दाइले अथवा तिम्रो बाबाले अहिले हेर्दै हुनुहुन्छ सम्भवतः है, त्यति बेला जति बेला उहाँको हातमा पुग्छ, के भन्छौ, के भन्छ? दर्शकहरू, सन्तानलाई आफ्नो बाबा आमाको माया, बाबा आमालाई आफ्नो सन्तानको माया, यो नै जिन्दगीको खास अर्थ हो। जब आफ्नो सन्तानको माया बाबा आमालाई हुँदैन र बाबा आमाको माया सन्तानलाई हुँदैन भने त्यो जिन्दगी अर्थात् त्यो भनेको चेतनाहीन पशुको जस्तै हुन्छ। तर हुँदाहुँदै पनि कतिपय परिस्थितिमा समयले टाढा बनाइदिन्छ, समयको खेल पनि हो। राजु दाई आज कुनै बाध्यता व्यवस्थाकै कारणले गर्दाखेरि परिवारबाट टाढा भएको हुन सक्नुहुन्छ। यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने तपाईँले छोरीलाई हाम्रो यो फ्रेममा देख्नुभएको छ। छोरीका आँखाभरि आँसु छन्, ती आँसु पनि तपाईँलाई देखाउन चाहनुहुन्न, तपाईँलाई मुस्कान देखाउनु भएको थियो। फर्किनुहोस्, हामी यही अनुरोध गर्न चाहन्छौँ। 68 वर्षको आमा हुनुहुन्छ, उहाँले तपाईँको बाटो जुन दिन जानुभयो त्यो गएको बाटो सम्झनु भएको छ र तपाईँको चाल्दै गरेको त्यति बेलाको पाइला सम्झनु भएको छ। पछाडि फर्केर जानुभएको थियो होला, अब अगाडि हेर्दै आउनुहोस्। तपाईँको आमा प्रतीक्षामा हुनुहुन्छ, छोरी प्रतीक्षामा हुनुहुन्छ, सँगसँगै दाजुभाइ, घर परिवार, छरछिमेकी सबै तपाईँको प्रतीक्षामा हुनुहुन्छ। यो भिडियो हेरेर बाबा फर्किनु भयो भने त धेरै खुसी हुन्छ होला नि त नानी त, होइन? होइन नानी? कति वर्षको भयो नानी अहिले? 16.5?
यो 14 वर्ष भयो क्या,
14 वर्षको त हराएकै भयो बुवा भनेपछि त 16,
कति भएको 7
15 भयो होला नि, 15 भयो,
16 पनि
15 भयो।
15 भयो। बाबा जाँदाखेरि 1.5 वर्षको भनेपछि हिसाब गर्नु न, 15.5 त्यस्तो भयो क्या।
15.5।
बहिनीभन्दा 1.5 वर्ष हो कि जेठी के
नानी एकछिन कन्ट्रोल गर, आफूलाई कन्ट्रोल गर त। एकचोटि बाबा भन्ने मन छ, सायद एक वर्ष डेढ वर्षमा बोली फुट्दै थियो होला होइन? त्यो पवित्र शब्द बहिनीले बोल्न पाएनन्। अरूले भनेको सुन्दै गर्दाखेरि पनि बोल्छ नि। नानी, नानी बोल्नै सकेनन्, ठिकै छ। अनि नानीको आमा चाहिँ
आमा बिहा गरेको त अमृतसरतिर।
छोडेर जानुभयो आमाले नि,
के हुन्छ अब, गएको भयो क्या, बिहा गरेको पनि 5 वर्ष भयो, कति भयो
तर बस्न त बस्नुभयो पर्खेर।
बसी 10-12 वर्ष
अब फर्किने किने टुङ्गै नभइसकेपछि उहाँले नै आफ्नो बारेमा सोच्नुभयो।
सक्नु भयो। कसको कमाइ खाने कसको कमाइ भनेर
त्यसपछि छोरीहरूको नानीहरूको जिम्मा पनि हजुरको काँधमा आयो।
मेरै खाने
हजुर, के छ केही आम्दानीको स्रोतहरू?
केही छैन बाबु, केही छैन। कुखुरा बाख्रा पाल्यो भने मर्छ। अब जम्मा भत्ता दिन्छन् 8,000, त्यसैले लेखाउनु पढाउन पनि पुग्दैन,
हजुर,
दुःखै छ पढाउनु। जमुना स्कुलमा के के भन्छन्, के के चाहिएको पुर्याउनु पर्ने के दियो।
हजुर,
अब कान्छो छोराले अलिअलि गर्थ्यो कि त्यो पनि कमाइ छैन अहिले, घरै छ।
हो
पहिला त कमाइ हुँदा त हेर्थ्यो के, अहिले कमाइ छैन बिचरा। आफ्नो परिवार हेर्ने कि छोरीहरू मलाई हेर्ने कि छोरीहरू हेर्ने कि भएन ल।
भयो भयो नानी, नरो नरो, कुनै शब्द बोलिरहन आवश्यकतै छैन। नानीको यो अवस्थाबाटै बुझ्न सकिन्छ कि बाबाको माया कति छ।
खै कुन
बाबालाई माया भएन होला होइन, तर मनमा त छ नि त, जति मेरो पनि बाबा भइदिएको भए, यहीँ नजिकै भइदिएको भए, आइदिइराख्ने भए होइन, को जाँदैन र परदेश होइन,
अब घरमा हुँदा त माया गर्थ्यो कि भन्छन्, तेरो बाउ छैन भन्छन्, आमा छैन भन्छन्,
हो नि।
त्यही भएर ओके
दर्शकहरू, हामी दाईको विषय उठाइसकेपछि तपाईँहरू माझमा के अनुरोध गरिरहेका छौँ भने, उहाँ कहीँ कतै देख्नुभयो तपाईँले भने अब घरको परिवारको अवस्थाको बारेमा अब हामीले अरू थप भनिरहनु पर्दैन। उहाँलाई देखिनुभयो, चिन्नुहुन्छ यदि तपाईँले भने उहाँसम्म यो भिडियोलाई पुर्याइदिनु होला र उहाँको बारेमा हामीलाई खबर गरिदिनु होला। हामीले परिवारसम्म उहाँको विषयमा जानकारी गराउनेछौँ। यही नै भन्न चाहन्छौँ। राजु दाई, कुनै बाध्यता व्यवस्थाकै कारणले गर्दाखेरि तपाईँ अहिले हराइरहनु भएको छ, गुमनाम भइरहनु भएको छ होला, तर तपाईँको बाध्यता व्यवस्थाभन्दा पनि ठुलो कुरा के हो भन्ने लाग्छ। अहिले यो भिडियो हेरिसकेपछि आफै विचार गर्नुहोला र एकपटक जेसुकै भए पनि यदि तपाईँ विवाह गरेर आफ्नै तरिकाले बसिरहनु भएको छ भने पनि एकपटक घर फर्किनु होला। थोरै उहाँ कुन ठाउँमा बस्नुहुन्थ्यो, धेरैजसो राजस्थानमा के गर्नुहुन्थ्यो भन्ने विषयमा अब म जोडिँदैछु। दिदीको नाम?
मेरो आशा विक
आशा। आफन्त नै हो कि?
भान्जा हो कि।
भान्जा हो, मेरो ठुलो भान्जा हो।
ए ठुलो भान्जा।
हजुर
तपाईँ पनि राजस्थानमा बस्नुभयो?
हजुर, 7 वर्ष बसेको म पनि।
7 वर्ष बस्नुभयो। त्यति बेला नै उहीँ हुनुहुन्थ्यो उहाँ?
उहीँ हुनुहुन्थ्यो अनि आउनुहुन्थ्यो हामीहरूको रुममा, आउने खाने बस्ने गर्नुहुन्थ्यो। अनि एकचोटि चाहिँ फेरि के अरे आफ्नो भाइहरू उहाँको रुममा खोज्न जाँदाखेरि के अरे त्यस्तो खाटमुनि लुकेर बस्नु भएको थियो अरे।
ए
अनि माथि चाहिँ आफ्नो दुलै भनेर राखेको गरे। अनि आउनुभयो। अनि हजुर किन यसरी हराउनुहुन्छ बाबु, घर केटाकेटी छन्, घर छोराछोरीलाई पाल्नुपर्छ हेर्नुपर्छ भन्दाखेरि होइन, त्यत्तिकै भने।
ढाड सर्केछ कि
त्यहाँबाट एकचोटि फेरि आफ्नो बाबा जानुभयो यहाँबाट खोज्न लिन जानुभयो। अनि खोज्न जाँदाखेरि अनि मैले मेरो दुलै लिएर आउँछु बाबा भनेर भन्नुभयो। अनि साँच्चै नै हाम्रो माइली जेठाजु पनि जानुभएको थियो कि उहाँ लिनलाई।
हजुर हजुर।
अनि जानुभएको थियो। अनि जाँदाखेरि भन्नुभयो के अरे बाबा मेरो छोरा हो भनेर भन्नुभयो। अनि बाउ छोरा यस्तो अङ्गल मारेर रुनुभयो के। अनि रुनुभयो। अनि घर हिँड बाबु भनेको, म के अरे जाने बाबा, के अरे अब मेरो यतै छोरा छ, सानो छोरा छ भन्नुभयो। अनि त्यहाँ त्यसो गर्नुभयो। अनि त्यहाँबाट फेरि बाबाहरू आउनुभयो 2-3 दिन बसेर। अनि आउनुभयो, अनि त्यहीँ बस्नुभयो। अनि पछि फेरि बाबा बित्नुभयो के अरे, कति वर्षमा बित्नुभयो कुनि। अनि हामीलाई त्यहाँबाट होइन आउनु भएन, आउनु भएन कि त्यतिखेर, पछि आएको।
लिएर आएको पो त्यसो आयो त, आएर फेरि गएर लिएर आएको पो।
अनि त्यहाँबाट अनि त्यहाँ आउनु भएन। त्यहाँबाट फेरि अनि पछि बाबा बितेपछि फेरि घर जानु बाबु के अरे बाबा बित्नुभयो भन्दा जान्न मसँग पैसै छैन भन्नुभयो। फेरि मैले पैसा दिएर अनि आउनुभयो, हाम्रै बुढाले छोड्न आउनुभयो कि। छोड्न आएपछि अनि बस्नुभयो कति 1-2 वर्ष कति बसेपछि बिहा गरेर अनि इन्डियातिर गएको हो क्या, एउटा छोरी पाएपछि त्यहाँ लापत्ता हुनुभयो, आउनु भएको छैन। त्यही वहीँ बस्नुहुन्थ्यो क्या, होटेलमा काम गर्ने यताउता गर्ने हुन्थ्यो।
हजुरको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
वहीँ राजस्थान हुनुहुन्छ।
उहाँलाई पनि थाहा छैन अहिले?
थाहा छैन, यता यहाँ त्यहाँबाट आएर त यता दिल्ली साइडमा काम गर्नुहुन्थ्यो कि, छ्यामा हुनुहुन्थ्यो, त्यतै काम गर्ने बस्ने खाने गर्नुहुन्थ्यो कि।
ए ए राजस्थानमा हुन सक्नुहुन्छ भन्ने शङ्का चाहिँ अहिले छैन,
छैन, मामाहरूलाई थाहै छैन अहिले।
थाहै छैन। हुन नि सक्नुभयो तर थाहा चाहिँ छैन, सम्पर्कविहीन भएर बस्नुभयो, यिनीहरूले खोज्छन् मलाई भनेर होला।
थाहा हजुर,
अनि अहिले दिल्लीतिरको शङ्का?
दिल्लीतिर बस्ने हो कि छ्यामासँग एकछिन त त्यतै भेटघाट पनि भएको थियो।
क्षमा भनिसकेपछि उहाँ क्षमासँग चाहिँ कन्ट्याक्ट हुँदैन?
अचेल हुन्न भयो, 5-6 वर्ष कन्ट्याक्ट
हुन्न, हुँदैन।
ए
नभएको पहिला हुन्थ्यो।
दाई हुनुहुन्छ, सबै हुनुहुन्छ, कन्ट्याक्ट हुने भए त आउँथ्यो बस्थ्यो भन्ने हुन्थ्यो।
जस लुकेरै बस्नुभएको छ भन्ने त ढुक्कै हो है, यो कुरा त सत्य हो कि उहाँ लुक्नु भएको छ, आउन चाहनुहुन्न भन्ने चाहिँ
त्यही हो,
आउन नचाहेको कि मरेको हो कि क्या,
कता हुनुहुन्छ थाहा छैन कि।
कस्तो ढाड सर्केछ, म त त्यहाँ खाटमा पऱ्यो।
थाहा छैन।
पहिला चाहिँ आउने बस्ने गर्नुहुन्थ्यो कि, मेरै रुममा खाने बस्ने गर्नुहुन्थ्यो। तर त्यो दुलै छ भनेर थाहा थिएन। बाबा गएपछि बल्ल देखाउनु ल्याउनु भयो। यत्रै छोरा थियो मेरो छोरा त अहिले 20-22 वर्षको भयो, बराबर खेल्थ्यो कि वहीँ इन्डियामा।
ए
भनेपछि अहिले त मेरो छोरा विदेश पनि जाने भयो, उसको पनि अब कमाउने बेला भइरह्यो होला नि छोरा त अब।
हो हो हो। हामीले अब उहाँको अब के के भयो जीवनमा त्यो कुरालाई भन्दा नि एकचोटि फर्केर आइदिए घरमा हुन्थ्यो भन्ने अहिले चाहना हो।
त्यही छ क्या हामीलाई पनि चाहना, जे होस् छोराछोरी हेरुन् पालुन्, त्यही हो हामीलाई पनि।
हो हो
अरू त के गर्न सकिन्छ र, आएर घर छोराछोरीलाई हेर्दै त्यही राम्रो छ कि।
हो। यहाँ चाहिँ अब अहिले आमाकै भरोसामा नानीहरू छन्, अङ्कलको भरोसामा।
नानी अङ्कलको भरोसामा,
हजुर हजुर हजुर
त्यही अङ्कलले बिचरा सबै थोक गर्ने, यता पढाउने लेखाउने। अहिले त बिचरा काम पनि बने छैन, विदेश जान लाउनु भएको के, अब त्यत्तिकै बस्नु भएको।
हजुर। हो।